नेपाली ब्रो भनेर चिनिने कुमार थापाले धारिलो हतियार प्रहार गरी आफ्नै श्रीमतीको विभत्स हत्या गरेका छन्। खबर आएअनुसार हिजो उनीहरूको डिभोर्सको अन्तिम फैसला आउने दिन पनि थियो। घरायसी विवाद, उनीहरूको विवाद चर्किएपछि नेपाली ब्रोले आफ्नो श्रीमतीलाई धारिलो हतियार प्रहार गरी विभत्स हत्या गरेको खबर यति बेला सामाजिक सञ्जालभरि जताततै छ्यापछ्याप्ती आइरहेको छ। यति बेला सामाजिक सञ्जालमा सबैले र माइती पक्षहरूले नेपाली ब्रोलाई हदैसम्मको कारबाही होस् भन्ने माग गरिरहेका छन्। नेपाली ब्रोलाई हदैसम्मको कारबाही त होला, उनी केही वर्ष जेल बसेर छुट्लान् पनि, अर्को बिहे पनि गर्लान्, तर यी उनीहरूका बच्चा, यी नाबालकको उनीहरूको ममता खोसिएको छ, उनीहरूको जन्म दिने आमा खोसिएको छ, उनीहरू टुहुरा भएका छन्। यति बेला नेपाली ब्रोको यो घटनाले सामाजिक सञ्जालभरि जताततै छ्यापछ्याप्ती त्रास फैलिएको छ। एउटा देशको होनहार खेलाडी, देशको लागि खेल्नुपर्ने खेलाडीले आफ्नै घरभित्र आफ्नै श्रीमतीलाई यसरी कायरतापूर्वक हत्या गरेको यो घटनाले सिङ्गो देशको नै बेइज्जत भएको छ। अपराधी हत्यारा नेपाली ब्रोलाई हदैसम्मको कारबाही होस् भनेर यति बेला जताततै माग भइरहेको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली र अपराधी हत्यारालाई हदैसम्मको कारबाही होस्।